लगाएर। अनि अर्को कुरो ट्राफिक नियमको पालना चाहिँ गरौँ है गाइस। हामी
कस्तो लाग्यो त हटियामा आएर?
राम्रै रहेछ हौ। म आएको थिइनँ त, फर्स्ट टाइम आएको।
शनिबारे हटियाएको जस्तो लागेन? दिनको
त्यो बिहानै गयो नि त, यो राति
यो राति बिहानदेखि लाग्छ नि।
अँधेरोमा।
तेर्सी लड्दैन यता यसरी।
लड्दैन के लड्दैन?
पाण्डे माचिस लिएर आइज, लिएर आइज नि फेरि, ओस्टेकल नलिएर आइज।
कस्तो रहेछ?
इराहा चटपट। हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ नानी?
हामीहरू धुलाबारी।
धुलाबारी हाट बजार घुम्नको लागि जाँदैछौँ र अस्तिकै टिम छौँ हामी यता। ल गाइजहरू रेडी हो गाइजहरू?
हेलो गर्दै
एकदम दाजु 100 को भन्दा धेरै चाहिँ नहान्नु है आज चाहिँ, 100 भन्दा धेरै स्पिड नहान्नु ल।
ल हामी चाहिँ हजुर।
पक्रिनु बाबु, म चढेकै छुइनँ। एलोन
स्कुटर स्कुटर।
ल साथीहरू, हामी फेरि सपरिवार धुलाबारीसम्मको यात्रामा लाग्यौँ। तर हामी हाइवेबाट जाँदैनौँ किनकि दुई दिन एकदम खतरनाक अविरल वर्षाको कारण धेरै ठाउँमा डाइभर्सन भएको कारणले धेरै ठाउँमा बाटोहरू बिग्रिरहेको छ भन्ने हामीले सुन्यौँ। सो हामी चाहिँ अर्कै बाटो जाँदैछौँ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने बाहुनडाँगी रोड सिधै नकलबन्दा भएर पश्चिम छिर्नुपर्ने हुन्छ यो बाटो चाहिँ। यहाँबाट गयो भने चाहिँ सिधै धुलाबारी निन्दा खोला पुगिन्छ टक्कसँगले होइन। हामी यो बाटो जाँदैछौँ। यो चाहिँ हामी धेरैचोटि हिँडिसकेको बाटो हो किनकि हाइवे धेरै बिग्रिएको छ नि त, त्यही भएर हामी यही बाटो हिँड्ने गर्छौँ। सो हेर्दै गर्नु होला गाइज, हाम्रो भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु होला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि हाम्रो चाहिँ यता पछाडि भाइ बहिनीहरू पनि आउँदैछन्, हामी चाहिँ अगाडि अगाडि छौँ सरर लगाएर। अनि अर्को कुरो ट्राफिक नियमको पालना चाहिँ गरौँ है गाइज। हामी सानसानो छौँ, बालबच्चा छौँ, सो हामी त्यही भएर यसरी बिस्तारो बिस्तारो हिँड्छौँ, टाढो चाहिँ जाँदैनौँ, नजिक नजिकै जान्छौँ। ट्राफिक नियम चाहिँ एकदमै पालना गर्नुपर्छ है त गाइज। ल अब हामी यो बाटो सरर जान्छौँ टक्क लगाएर। आज चाहिँ 3 दिन पछाडि यसरी राम्रो घाम लागेको हो। 3 दिन पछाडि चाहिँ मजाले घाम लाग्यो है, धेरै ठाउँमा क्षति पनि पुऱ्यायो।
Good night, good night.
ल कहाँ हिँडेको भाइ बहिनीहरू यार?
धुमधाम दाजु, धुमधाम धुमधाम।
बिजुली बालेर कता हो?
पट भएर।
ल गाइस पछाडि चाहिँ मेरो बुढी पनि छ है।
भएर।
बुढी अनि कस्तो लागिरहेको छ तिमीलाई?
हेलो, मलाई खुसी लागिरहेछ। अब यत्रो दिन पछाडि मौसम पनि खुलेको छ अनि अब यति यो प्राकृतिक, अब के भन्नु, प्राकृतिक विपत्ति नै भन्नुपर्छ। नेपालमा चाहिँ एकदमै धेरै बाढी पहिरोले हाम्रो इलाम जिल्लामा चाहिँ धेरै मानिसहरूको धनजनको पनि क्षति भएको छ, हामीले सुनेका छौँ, हामी दुखित छौँ। अनि त्यसको साथसाथै जतिजनाले आफ्नो आफन्तहरू गुमाउनु भयो तपाईँहरूलाई चाहिँ ईश्वरले धैर्य धारण गर्ने शक्ति दिनुभएको होस्। अनि अब जतिजना छौँ हामी सबैजना सुरक्षित भएका छौँ, त्यसको लागि हामी खुसी मनाउँदै आज हामी चाहिँ धुलाबारीमा लाग्ने के हो त्यो हटिया घुम्दै तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछौँ।
हटिया हो।
अनि हामी चाहिँ यसरी जाँदैछौँ सबैजना फ्यामिली भएर। यसरी आजबाट चाहिँ यहाँ पनि घाम लाग्न सुरु भएको छ। 3 दिनसम्म चाहिँ एकदमै धेरै नहिँड्नु भनेर सूचना आएको कारणले गर्दाखेरि हामीले त्यो सूचनालाई मध्यनजर गर्दै हामी कहीँ पनि गएनौँ। आफै सुरक्षित हुनुपर्ने अवस्था आएको थियो नि त। विपत्ति भन्ने कुरा भनेको कसैले रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन, त्यो भनेको प्राकृतिक कुरा हो। त्यसैले गर्दाखेरि अब के भन्नु होइन, यस्तै छ हाम्रो देश, हाम्रो नेपालमा योचोटि धेरै दुःखदायी घटनाहरू भएको छ।
क्रमशः हामीले भोगिरहेका छौँ, देखिरहेका छौँ। अब के भन्नु र, यस्तै यस्तै छ। हामी चाहिँ जाँदैछौँ।
कट गर्दै जान्छ हो।
हाम्रो बाबु चाहिँ नि अब निदाउनु लागेको छ क्या ऊ चाहिँ। ए अब सुतेको जस्तो यहाँ पेट हो यो चाहिँ। गाडीमा यात्रा गर्नु बित्तिकै सुत्ने मान्छे चाहिँ यहाँ चाहिँ यसरी अहिलेसम्म न्यु खोज्दै थियो, क्यामेरा चाहियो भन्दै पुरा न्यु खोजिरहेको थियो नि त। अनि अहिले चाहिँ ऊ चाहिँ निदाइसक्यो हेर्न गाइजहरू, निदाइसक्यो मेरो छोरा निदायो। ल निदाएको रहेनछ। तर सिक्छ हाम्रो बाबु, अब धुलाबारी पुग्ने सिक्छ हाम्रो बाबु चाहिँ। ल हेर्दै गर्नु होला है गाइजहरू।
ल अब चाहिँ भने हामी नकलबन्दा आइपुग्यौँ। अब अलिकति अगाडि गएपछि पुलिस स्टेसन आउँछ।
नक्कल भन्दा
पुलिस स्टेसनदेखि यता पश्चिमतिर हामी लाग्नुपर्ने हुन्छ। यहाँदेखि चाहिँ टक्क लगाएर एकदम धानबारी धानबारी हरियो है, सम्पूर्ण आनन्द दृश्यहरू हेर्दै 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 हामी आज धुलाबारीसम्मको यात्रा गर्नेछौँ। हाइवे धेरै बिग्रेको छ क्या गाइस, एकदम खराब भएको छ, हिलै हिलो होइन। पानी 3-4 दिनसम्म डेन्जर पऱ्यो। जे होस् यहाँ चाहिँ जनको चाहिँ क्षति भएन, धनको चाहिँ धेरै क्षति भयो। अब अलिक दिन चाहिँ असहजै हुन्छ बाटो हिँड्नको लागि। त्यही भएर धुलाबारी जानको लागि चाहिँ हामी आज नकलबन्दादेखि पश्चिमतर्फ लाग्छौँ। यहाँदेखि टक्क लगाएर हो ल टक्कदेखि यहाँदेखि नकलबन्दा कसले राखेको होला यो नकलबन्दा भन्ने नाउँ चाहिँ?
तर पिङ खालो
भन खेल्ने भन त,
यता पनि छ।
सोध त सोध।
पिङ खेलौँ ल, पिङ खेल्नु न यहाँ,
म खेल्नु
खेल्नु न एकछिन।
ल यहाँ हामी पिङ खेल्ने भन्ने कुरा भयो। एकछिन रोकेर हामी पिङ खेल्छौँ, लिङ्गे पिङ।
खेल्नु पाइन्छ भाइहरू, खेल्नु
ल साथीहरू बाटोमा हिँड्दा हिँड्दै भेटिहाल्यो पिङ।
आऊ न, खेल्नु मजा आउँछ।
एक सर्को हानिदिइहालौँ न त। ल
धेरै मजा आउनु हुँदैन नि त।
टक्क हानिदिइहालौँ। कहाँ हो भाइहरूको बाबुहरूको घर?
यतै नकल भन्दा।
यतै हो। ल एक एक गरी नाम भनिदेऊ, तिमी भन्।
दिवस मगर, रजिन गेलाल, इशान तामाङ, प्रिन्स पौडेल, श्री मेची।
अँ भाइको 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 कहाँ पढ्छौ भाइहरू? ए ल अब हामी पिङ खेल्दा हुन्छ नि एकछिन, यति भइसकेपछि खेल्दा भयो।
खेल्नु जानु।
ल यो नानी त डराइरहेको छ त नि। ल पिङ खेल्ने कुरा भयो। बुढी तिमी कहिले खेलेको थियौ जिन्दगीमा?
खेलेको त अनि अँ
पहिला खेलेको? ल अब मेरो बुढीले लिङ्गे पिङ खेल्ने भयो झापा आएर।
भ्लगको नाम चाहिँ के हो?
लु
अगाडि भनेको कता
अलिक सर न, तेर्सी लड्दैन यता यसरी।
लड्दैन के लड्दैन।
ल छोड्नु नानी, अलिक भाग्नु उता।
पाण्डे माचिस लिएर आइज, लिएर आइज नि फेरि होस्टेकल नलिएर आइज।
के हो डर लाग्यो? डर लाग्यो? त्यस्तै
अगाडि मजा
आएको चाहिँ भाइरल हुने हो।
अब म
छोड न,
त्यो त बढी स्पिड भयो नि त अनि।
यसरी नै खेल्छ क्या, यसो गरेर
कम्ती डर लागेन, बन्जी जम्प हानेको।
यसरी नै खेल्ने हो नि त होइन यो? यसो गरेर यसरी मचाउँदै खेल्छ कि।
दोरी फाका गर्दै
अबुई डर लाग्यो मलाई त हेर्दै।
कम्ता डर लागेन हौ,
अझै फाका गर्दा
त्यति साह्रो मचाउने होइन नि त अनि। जय पनि खेल्नु, खेल न। अझ
साइनालाई खेल्नु मन लागिसक्यो, मैले अनुहारै देखेँ।
म त साह्रो डर लाग्यो है,
खेल्ने नै यसरी हो नि त नि।
कम्तै डर लागेन मलाई त।
बिस्तारै हल्लाइदिनु नि म खेलेको बेला चाहिँ।
बन्जी जम्प हाने जस्तो भयो।
यता खिच न हौ एलन्सा, कहाँ खिचेको?
खिचिदेऊ अरे त्यहाँ,
खिचिदिइराखेको छु त म बसेको बेला चाहिँ स्पिड होइन,
पैसा बन्जी जम्प हान्ने हो।
खेल न
अँ डर लाग्छ।
डर लाग्छ यो।
जय, खेल्नु जय, खेल्नु न।
अल्छी लाग्यो पो अरे।
घरिघरि कहाँ मौका आउँछ त अनि, खेलिहाल्ने हो त।
होस् होस्
आऊ आऊ।
अन्त अनि नानी खेल्ने हल्का मचाइदिने होला नि
खिच ल, खिच्देऊ खिच्देऊ।
कस्तो धेरै मजाको डरै लाग्ने गरी। जाऊ
त्यसरी नै अझै कति जान्ने मान्छे त पर पुऱ्याउँछ त।
अनि मुटु त मेरो त थिएन त अनि। ल अब नानीको टर्न, धेरै नमचाउनु नि लड्ला नि, हल्का मात्रै अलिअलि मात्रै मचाउनु है, त्यो छोड्ने काम नगर्नु नि हात फेरि, हो त्यतिको डर लाग्दैन। ल हो त्यतिको मात्रै गर्ने होला भनेर म चाहिँ मक्खै परेको त, सलक्कै नि म त सलक्कै। आमामामा
भयो ल
मलाई चाहिँ लास्टै यो मान्छेले मलाई त्यसै गरेको हो क्या यो, कम्ती डर लागेन।
के भयो? उसलाई चाहिँ लास्टै डर लाग्यो, त्यस्तै त खेल्छ त अनि बुढी। ल
स्पाइडरम्यान को
आउँछ र
निन्द्राले कि।
होइन मिति खानु, मिति
ल गाइज है, लास्टै खेलियो यार, धेरै वर्ष पछाडि लिङ्गे पनि खेलियो नकलबन्दामा आएर। ल खेल्नु ल भाइहरू। ल ल है साथी, यो दामी हरियो हरियो धानबारी, पर नै सनसेट, शीतल छ आज चाहिँ यार है, दामी छ। सनसेट पनि हुनु लागेको छ।
हरियाली धानहरू पनि कति राम्रो
हरियाली धान, सनसेट पनि हुनु लागेको छ फेरि। यो बाटो चाहिँ एकदम दामी छ है गाइज अहिलेको लागि चाहिँ। धुलाबारी फुत्तै पर मेची क्राउन अगाडि निस्किन्छ, निन्दा खोला पुल अगाडि।
भरे भ्लगमा हेर्न
ल साथीहरू, यो चाहिँ अब अलिकति कच्ची बाटो पर्छ, यहाँदेखि चाहिँ ट्याक्क सिधै गएपछि निन्दा खोलाको पुलमा टक्रक्कै निस्किन्छ। अहिले मेन हाइवे चाहिँ पानीले धेरै बिग्रेको कारणले गर्दाखेरि सबैजना प्रायः चाहिँ यही बाटो हिँडिरहेको हामीले देख्यौँ। ठिकै छ यो बाटो कन्डिसन त्यस्तो खराब छैन, एकदम दामी छ। र यता चाहिँ सोलर प्यानल लगाएको रहेछ आमामामामा है, टनक्कै
होटेल
मेची क्राउनले लगाएको हो। अलिअलि खाडल खुडुल चाहिँ छ। अब यो एट घुमाउने बानी भएको मान्छेलाई त समस्या भएन, यो यस्तै हो। यो टक्कसँगले अब नेपालको बाटो यस्तै हो। हाइवे अब एकदम बिग्रेको कारणले गर्दा हामी चाहिँ नकलबन्दा हुँदै नै आएको छौँ। केही अलिकति समय लाग्छ, लागे तापनि अब सहजको लागि हिँड्नै पऱ्यो गाइज है।
साथीहरू, अब यता चाहिँ सनसेट हुन लागेको छ।
टक्कै यो पछाडि चाहिँ मेची क्राउन भयो, यही बाटो सट्टसँगले यहाँबाट टक्क चढेर यहाँदेखि टक्क घुम्नुपर्ने हुन्छ हामी। यहाँदेखि सर्रै घुम्ने, त्यहाँदेखि हाइवे टच हुन्छ।
निन्दा खोला आइपुग्यो।
यहाँदेखि निन्दा खोला टक्कसँगले आइपुग्यो। यो मेन हाइवे चाहिँ डाइभर्सन भइरहेको थियो, बाढीले निकै नै क्षति पुऱ्यायो अरे भन्ने हामीले सुनेर चाहिँ सर्टकट बाटो आयौँ। यो चाहिँ यतै तल हो, टक्लक्कै यहाँ यो बाटो आएको हामी चाहिँ है। अब चाहिँ हामी धुलाबारीतर्फ लाग्छौँ।
अब धुलाबारी पनि नजिकै छ है साथीहरू। अलिक बाटो चाहिँ खराबै रहेछ।
ल है तब धुलाबारी बजार आइपुग्यो है साथीहरू, धुलाबारी हाटी आइपुग्यो टक्क लगाएर।
अनि सनसेट पनि आइपुग्यो।
हाम्रो चाहिँ यो तेस्रोचोटि होला होइन बुढी, तेस्रोचोटि हो। तर हाटिया लागेको धेरै त्यति लागेको छैन रहेछ, तर नि
छैन दसैँले गर्दा
दसैँ तिहारले गर्दाखेरि हो त हिलो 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 छ भनेर नआएको होला हौ मान्छेहरू। ल साथीहरू, जे जति छ तपाईँहरूलाई यहाँको देखाउने कुराहरू देखाउने छौँ होइन। यद्यपि अब तपाईँहरू यताकै हुनुहुन्छ भने त खासै तपाईँलाई मजा आउँदैन। झापादेखि अन्य कुनै ठाउँबाट हेर्नुहुँदैछ भने त तपाईँहरूलाई त जिज्ञासा हुनसक्छ नि त, झापा जिल्ला हाट बजार कस्तो हुँदो रहेछ भनेर होइन। सो हामी देखाउने छौँ, देखाउनु सक्ने के के छ होइन, भिडियोमा रहनु होला है त गाइजहरू। भइहाल न यहाँ टक्क हामी यहाँ पार्किङ गर्छौँ, ट्रक च्याक्क लगाएर। एलेक्सले पनि निन्द्रा पुऱ्याए जस्तो छ। ए ल हामी यो तेस्रोचोटि आएको। नानी कस्तो भयो त? हाम्रो बाबा चाहिँ निन्द्रामै छ फेरि हो। आज त हाट बजार पनि त्यति लागेको छैन कि क्या हो यार, सबै पानी परेर हिलोले गर्दा जस्तो छ होइन, डुबाएको छ नि त यहाँ पानीले। यहाँ पनि सधैँ बजार लाग्थ्यो, आज यो कारणले गर्दाखेरि पनि बजार लागेको छैन। ल आउँ है, आउँ है। यहाँ चाहिँ मछली रहेछ, मछली कहाँको हो मेरो बुढी मान्छे चाहिँ? मम्मी खोइ
ल ल ल, यता सस्तो छ, यता आउनुहोस्।
के छ हौ दाजु सस्तो? 10 रुपियाँ कसरी केजी?
प्याज 40 रुपियाँ किलो।
महँगो भयो त हौ, सस्तो कहाँ भयो हौ दाजु?
सकिसकेको छ प्याज।
40 रुपियाँ त महँगो भयो नि।
उठ्दैन जस्तो, उठ्दैन जस्तो।
उठ्यो? उठ्दैन।
जानु घुम्नु, म यहाँ बसेको। प्याजहरू चाहिँ लानुपर्छ।
ल ल अब अरू चाहिँ त्यतै बस्ने कुरा भयो, हामी चाहिँ डुल्ने कुरा भयो होइन। अनि तिमीलाई चाहिँ हटीया डुल्दा कस्तो लागिरहेछ त अनि?
एकदम राम्रो लागिरहेछ दाजु।
आमा बाउलाई पछ्याएर कति जान्थ्यौ पहिला?
जाँदिनँ थियो हटीया त दाजु,
जाँदैन थियो? उ यसरी हात पक्रेर जाँदैन थियो?
जाँदिनँ थियो दाजु, काँधमा चढेर जान्थ्यो अरे क्या।
हेट,
प्याज 50 अरे भेना यो।
साह्रै सानो रहेछ, साह्रै सानो रहेछ हौ, साह्रै सानो सानो रहेछ। लाने हो? म त नलाने,
कुन चाहिँ भएको खुद्रा सुद्रा नै है।
टमाटर चाहिँ नलिनु
टमाटर चाहिँ लाने हो। ल
टमाटर खालि
गाह्रो छ। यो इस्कुस चाहिँ कसरी केजी हो? के हो? ए मेवा हो? हट तेरिका यार, झापालीले त नि एभोकाडो भनेर बेच्छ इस्कुसलाई।
किलो 70, 1.5 किलो 100।
यहाँ त महँगो जस्तो लाग्यो, म उता हुँदा चाहिँ कान्छे
यसो विचार गर्दै विचार गर्दै हिँड्नुपर्छ नि,
हो नि,
हो कि होइन?
एकदम सही हो। नत्र यहाँ फेरि
त्यही त, हामी त पहिला पनि आइसकेको कि आउनु त, त्यही भएर त नडुलेको हो त्यो उनीहरू। निन्द्रा पनि लाग्यो बाबुलाई, साह्रै नि खोज्छ हो निन्द्रा लाग्यो भने यार।
अरू उतै थियो त।
लास्टै कुटेर हैरान। कसरी हो काका?
100को 1.5 केजी, 1.5 किलो
100को 150 हो? 120मा 2 केजी आउँदैन?
1.5 केजीको आफारै आफार छ।
अफर लाउनु नि त नि।
अस्ति 100 रुपियाँ किलो थियो, आज 1.5 किलो साइज।
हो? ए ठिकै हो, अरू ठाउँमा 50-100 रुपियाँ केजी भन्छ नि त। ए 70 रुपियाँ केजी छ अहिले काँकरभिट्टामा चाहिँ।
70 त 14 थियो
यो हटीयामा अलिक सस्तै पर्छ क्या,
हो, धेरै सस्तो हो।
धेरै सस्तो पर्छ। अस्ति हामीले यहीँ लगबाट लगेको थियौँ, अस्ति कति भन न, 200 रुपियाँको 100 रुपियाँको 2 केजी, त्यत्रो त्यस्तो सस्तो। मम्मीले ल्याइदिनु नि मलाई भन्दै थियो, फोनै गरिएन। 150? यो 80 रुपियाँको 1.5 केजी राम्रै छ त यो। 80 रुपियाँ केजी यो चाहिँ मार्केटमा 100को 150, काहीँ 80 रुपियाँ केजी, काहीँ 50 रुपियाँ केजी। दाम सोद्धा सोध्दै हैरानै। कसरी हो आन्टी?
होइन हौ, 1.5 केजीको त कति हो यो?
100को 1.5 दे, 100को 1.5। यसमा छान न, यसमा छान न। 100को 1.5 होइन आन्टी? ल बल्ल भेटाइयो। लु सिद्रा यिनीहरू चाहिँ डुलेनन्, यतै बसिरहेछ। अरूको तुलनामा आज धेरै सानो लागेको रहेछ बजार है।
हुन्छ कि भट्टा हुन्छ त्यता मात्रै,
ल
उता उता नगएको
उता बाहिर नखाने।
नजाने हौ, भइगयो त यति भयो।
खाने।
पानीमा आइसक्रिम खाने? आइसक्रिम नखाने?
कतिको किन्यो हो टमाटर चाहिँ? कतिको किन्यो हो?
जाउँ हेर्नुहोस् आइसक्रिम बनाउनु।
टमाटर कति किन्नु पर्यो?
दाजु भन भन्नु न, 100को कति अरे? 1.5 केजी, 1.5 केजी 100को।
महँगो किनेछ यार,
महँगो होइन, सस्तो हो नि।
100को चाहिँ 150को चाहिँ होइन, 100को चाहिँ 100को
आइसक्रिम किन
100को चाहिँ 150।
1.5 भनेको त त्यसमा सस्तै हो त नि होइन?
हेर्नुहोस् न, हिँड्नु नानी, आइसक्रिम खाने हिँड्नु।
सस्तै हो त। अनि तिमीले चाहिँ किन मलाई महँगो भयो भनेको? हाम्रो छ होइन, छ त, भयो त। कि लाने हो?
नाना ब्याग घरमा जाउँ, नानीहरूमा आइसक्रिम लिन्छ दिनु।
छ भने होस्, बिग्रिन्छ। ल ल ल, ए नानी
अब हामीहरू चाहिँ मेलैतिर अब आइसक्रिम खाने, के खाने अरे छैन। हामीहरू चाहिँ आउँदा आउँदै
कत्रो
हामीहरू चाहिँ आउँदा आउँदै राति भइहाल्यो है साथीहरू।
कसरी हो दाजु यो कोनवाला?
30 को 50 को
30को 50को, 30को दुइटा दिनु। के फ्लेभर पनि सेलेक्सन छ कि
एउटै हो,
स्ट्र छैन? स्ट्रबेरी
छैन, एउटै फ्लेभर मात्रै अरे।
तपाईँलाई राम्रो काम भेटाउनु भएछ त्यो पापाले। नानी दिनु, नाना दिनु।
ल न
टिस्यु छैन? एउटा टिस्यु त यार। यो लाउनु त। लु जाउँ साथी हो, हिँड्नु। हेर्नुहोस् होइन नानी, टिस्यु छैन अरे हौ।
अनि त्यसो भन्नुभएको होइन,
छैन नानी,
छैन टिस्यु होइन।
ऊ माथि जुन पनि लाग्यो सुरु गरेको।
30को दुइटा कहाँ दिन्छ? 30को एउटा।
के खाएको नानी? आइसक्रिम त अनि यसले जत्रो मात्रै छ त,
अँ
ठिक्क भेट्यो भन्नु न, ठुलो साइजको धन्न भेटिनँ, सानो साइजकै भेटेछु, त्यही भएर किनिदिइहालेको।
कति सानो।
आउनु
एउटै फ्लेभरको मात्रै
चटपटे त अनि खतरनाक छ त अनि। आमामामा, ये क्या है, ये क्या है?
चम्ची है, अब झन्डै झरो।
पिरो बिनाको छैन
अझ एउटा,
चटपटे लभरहरूले यहाँनिर हेर्नु होला।
चटपटे। पिरो बिनाको छैन।
छैन।
अझ एउटा। ल साथी हो, चटपटे हो।
के खानुभएको हो? कलरफुल चटपटे कस्तो रहेछ?
इराहा चटपट
कस्तो रहेछ चटपटे धुलाबारीको?
मिठो हो।
धुलाबारीको मिठो छ कि अस्ति माथि गएको थियो नि शान्तिनगर कि कहाँ पो? बुद्ध शान्ति हो छ्या।
बुद्ध शान्ति,
झुलुङ्गे पुल
शान्ति बुद्ध भन्नु आँटेको थियो। आइसक्रिम त अनि खतरा खालको छ त नि।
अन्त छक्क परेको म।
अर्को चाहिँ सुते सुते सपनामै छ।
भयो
के भयो भनेको?
छक्क
किन
अगा बाबुजी सुतेको छ। हटिया घुम्नु आएको सुतेर सपनामा घुम्दै होला।
आइसक्रिम र चटपटे खाँदा चाहिँ कस्तो भयो होला अब नानीलाई चाहिँ?
भयो म
नखाने किन हौ?
भयो। माथि जुन लागिरहेछ।
ए नानी
हटिया पनि त अब त उठ्नु लागेको रहेछ। हटिया पनि धेरै लागेन छ।
यो पानी परेको कारणले गर्दाखेरि हटिया लागेन के।
3 बजीदेखि त उक्रेको नि।
छ नि अब।
तँलाई चाहिँ अनि कस्तो लाग्यो त हटियामा आएर?
राम्रै रहेछ हौ। म आएको थिइनँ त, फर्स्ट टाइम आएको।
शनिबारे हटियाको जस्तो लागेन दिनको?
अनि कपडा नलाउनु यो बाबा,
त्यो बिहानै गयो नि त यो राति
यो राति बिहानदेखि लाग्छ नि
अँधेरोमा।
रातमा उठेर जान्थ्यौँ नि त हामी त अनि।
ए
भन्थ्यो कान्छीले हटे गएको भन्दै।
हामी चाहिँ इस्कुस बेचेर फिल्म हेर्नु जान्थ्यौँ नि सानोमा। इस्कुस एक बोरा लगेर 20 रुपियाँमा बेच्यो अनि फिल्म हलमा सिधै।
कहाँ हामी त अनि
म दिन्छु दाजु।
सस्तो रहेछ नि चटपटे।
आइसक्रिम चाहिँ मरद रहेछ मरद। हाम्रो बाबु चाहिँ सुतेर सपनामा हटिया घुम्दैछ है गाइजहरू। अघि बाटोमा सुतेको अनि त्यहाँदेखि उठेको छैन, यहाँ पक्रेर बसिरहेको छु म चाहिँ।
उतै जाने हो कि अब एकछिन बस्ने त? जाने उतै खाऊँ न त बरु।
के खाने अब? ए जाउँ न अनि उतै।
यहाँ त के खाने, त्यो सुकेको माछा खाए मात्र हो।
त्यही त
नानी उभो गर्नु।
पानी ट्याङ्की गएको रहेछ, म माछा मगाउने थिएँ।
आइसक्रिम चाहिँ साह्रै राम्रो ठिक साइजको भेटेको क्या चिसोमा नि।
हो। ल साथीहरू आइयो, एकछिन घुम्यो हटिया चाहिँ है। सधैँभन्दा चाहिँ अलिक सानो लागेको रहेछ, पानी परेर पनि होला। सो आइयो, खाइयो, घुमियो फिरियो, रमाइलो गरियो, जति डुल्नु सक्ने थियो डुलियो। एकदमै मजा आयो। अरू दिनभन्दा चाहिँ अलिक खल्लो भयो, हटिया पनि सानो लागेको रहेछ। ल त साथीहरू, अब भने हामी बिदा माग्छौँ। आशा गर्छौँ यहाँहरू सबैजनालाई हाम्रो भिडियो राम्रो लाग्यो होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। Bye bye.